आजको वचनको शीर्षक चाहिँ रहेको छ challenging days and challenging life, भनेको चाहिँ चुनौतीपूर्ण दिनहरूसँगै चुनौतीपूर्ण जीवन, हैन? सजिलो छैन नि, हैन? भन्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ भन्ने एउटा भनाइ छ। त्यही कारणले गर्दाखेरि म पनि आजभोलि धेरै व्यस्त छु, एकदमै व्यस्त। तर त्यो कहिलेकाहीँ जानेर भन्दा पनि नजानेर बढी व्यस्त पनि भइन्छ, हैन? दुईटै तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। एउटा भनाइ छ, तिमीले भारी कति बोक्यौ भन्ने कुराले फरक पर्दैन अरे, तर कसरी बोकेको छौ भन्ने कुराले फरक पार्छ अरे क्या। म कल्पना गर्दै थिएँ, हामी कहिलेकाहीँ घर बनाउँदै गर्दाखेरि मसला उब्रिन्छ, सिमेन्ट होइन, जुन मसला बनाएको हुन्छ त्यो उब्रिन्छ। अनि हामीले हाम्रो भेनाले एउटा फर्मा बनाउनु भएको छ, त्यसमा हामीले एउटा ब्लक बनाउँछौँ। अनि त्यो फर्माको साइज चाहिँ ठुलो छ, अनि त्यो फर्मा जब बनिसक्छ त्यो फर्मा चाहिँ गह्रौँ हुन्छ। अनि मैले यो भनाइसँग रिलेट गरेर अघि सोच्दै थिएँ, त्यो फर्मालाई चाहिँ होइन गह्रौँ हुन्छ नि त, त्यो त 10-12 किलो जतिभन्दा अझ गह्रौँ पनि होला, 15 केजीभन्दा बढी होला त्यो गह्रौँ, होइन? त्यसलाई चाहिँ एउटा सानो सुतलीले बाँधेर है, अथवा धागोले बाँधेर, बिचमा बाँधेर काँधमा झुन्डायो अथवा हातले झुन्डाएर बोक्यो भने कति गाह्रो हुन्छ, गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। बोक्नु चाहिँ बोकिन्छ है, त्यो धागो दह्रो छ, बोक्नु चाहिँ बोकिन्छ, तर के हुन्छ, यति गाह्रो हुन्छ, त्यो डोरीले कट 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 काँध खान्छ, हात खान्छ है, यति छिटो हात गल्छ। तर त्यसलाई फेरि अलिकति 10 केजी जति अट्ने एउटा झोलामा हालेर बोकौँ, त्यसलाई अलिक सहज तरिकाले बोक्न सकिन्छ। साइकलको पछाडि एउटा सिटमा बाँधे अति सजिलो, गाडीमा हाल्दा कति सजिलो सजिलो। त्यसको मतलब होइन फरक पर्दो रहेछ नि त, भारी कति बोक्यो भन्ने कुराले फरक पर्दैन अरे, तर कसरी बोक्यो त त्यो भारी। त्यही भएर हरेक पटक अहिले सुविधै सुविधा हामी खोजेको खोजेकै खोजेको खोजेकै होइन, किनभने चुनौतीपूर्ण कुराहरू आइराखेको छ है। पहिला पहिला 7 दिन 8 दिन 14 दिन हिँडेर चाहिँ नि काठमाडौँ पुग्थ्यो मान्छे, ओहोर दोहोर गर्ने चलन थियो। अहिले हुँदैन, गाडीमै जानुपर्छ, भएन भएन अझ छिटो छ भने प्लेनै जानुपर्छ। यति अब धेरै प्राइस तिरेर होइन, छिटो इमर्जेन्सी टिकट बुक गर्दा त धेरै पैसा लाग्छ। त्यस्तो त्यस्तो परिस्थितिहरू छ। अहिले चाहिँ गर्न सकिने स्थिति पनि छ, पहिला चाहिँ फेरि थिएन। सन्चै छु भनेर पठाएको चिठी आइपुग्नु 3 महिना लाग्थ्यो, त्यति बेलासम्म मान्छे बिमारी भइसकेको हुन्थ्यो, के हुन्थ्यो होइन, थाहा हुँदैन थियो। त्यही कारणले गर्दाखेरि चुनौतीपूर्ण एउटा दिनहरू छ हाम्रो जीवनमा। अनि चुनौतीपूर्ण अब दिनहरू हुने बित्तिकै दैनिकी हाम्रो जीवन त्यसमा टच भएको हुन्छ। त्यस कारणले गर्दाखेरि आजको वचनको शीर्षक चाहिँ मैले भनेको हो challenging days and challenging life है। अनि एउटा वचनखण्ड म कोट गरिहाल्न चाहन्छु। मत्ती 6:24 हामी हेरौँ न है। मत्ती 6:24 हामी सबैजना हेरिहालौँ। वचन खोलेर हेर्ने बानी पनि गर्नुहोला होइन, त्यसो हुँदाखेरि चाहिँ सजिलो पनि हुन्छ, हो कि होइन रहेछ वचन भन्ने कुरा पनि हामीलाई स्योर हुन्छ है। मत्ती 6:24 भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटासँग भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। अब यहाँ म एउटा प्रश्न गर्न चाहन्छु, राख्न चाहन्छु, वचनले चाहिँ तपाईँको जीवनलाई छुको तपाईँले महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? वचन चाहिँ त्यति बेला तपाईँलाई सत्य लाग्छ जति बेला तपाईँको जीवनसँग त्यो मेल खान्छ अथवा मिल्छ। हेर्नुहोस् है, वचन चाहिँ त्यसरी मात्रै हामीले त्यसको महत्त्व जान्न सक्छौँ। वचन चाहिँ छ, उहिलेदेखि छ यो बाइबलमा है, उहिलेदेखि छ, तर यो वचनको अर्थ चाहिँ हामी त्यति बेला मात्रै बुझ्छौँ कि जति बेला यो वचनले हाम्रो जीवनमा मिलन गर्छ अथवा त्यसको मेल खान्छ होइन। त्यस कारणले गर्दाखेरि कति कुराहरू हामीले थाहा नभएसम्म होइन, केही त्यो केही नै होइन जस्तो लाग्छ नि त, केही नै होइन जस्तो। तर जब हामी कुनै कुरालाई पाउँछौँ, ए त्यसको महत्त्व चाहिँ यो पो रहेछ त होइन भन्ने कुरा हामी बुझ्छौँ नि त। त्यही कारणले गर्दाखेरि यहाँनिर मेरै जीवनलाई अलिकति रिलेट गरेर यो वचनलाई चाहिँ मैले तयारी गरेको हो। अब चाहिँ नि अहिले अस्तिको दिन बुधबारदेखि चाहिँ शुक्रबार हिजोसम्म चाहिँ इमानुएल चर्चमा हाम्रो लेटाङ इसाई समाज युवाले चाहिँ, लेटाङ इसाई एकता समाज युवा समाजले चाहिँ सेमिनार गर्नुभएको थियो होइन, डिभाइन पर्स्युट भन्ने एउटा टपिकमा, ईश्वरीय खोज, भजन सङ्ग्रह 24 अध्यायको 6-7 कता हो त्यो वचन छ।
बस परमप्रभुले खोज्ने पुस्ताहरू भन्ने शीर्षकमा म जानु पाइनँ। कतिजना जानुभयो हात उठाइदिनुहोस् न। 4जना, ल 5जना, 6-7जना कति जानुभएछ? ल हाम्रो आमा दिदीबहिनी पनि जानुभएको छ, कतिजना जवानहरू, म चाहिँ जानु पाइनँ। किन भन्दाखेरि यहाँ वचनले हामी हेऱ्यौँ नि, एउटै मान्छेले दुईटा मालिकको सेवा गर्न सक्दैन। म घर बनाउनुमा व्यस्त, कसरी मेरो उपस्थिति त्यहाँ दिने, होइन? म त्यहाँ हुनुलाई यता छोड्नु पर्यो, अथवा म उता छोड्नुलाई चाहिँ यता हुनु पर्यो। दुईमा एक, अब नो मोर चोइस कति कुराहरूमा, होइन? भनेर भन्ने कुराहरूमा, पठाएर पठाउने कुराहरूमा हामी जहाँ पनि पुग्न सकिन्छ, तर आफै आफ्नो उपस्थिति दिने विषयमा हामी एउटै समयमा सबै ठाउँ पुग्न सक्दैनौँ, किनभने हामी परमेश्वर होइन। परमेश्वर चाहिँ एउटा ओम्नी प्रेजेन्स भन्छ क्या, ओम्नी प्रेजेन्स, होइन? जहाँ पनि अद्भुत तरिकाले उहाँको उपस्थिति, होइन? जहाँ पनि एट the same time एउटै समयमा यहाँ पनि त्यहाँ पनि तपाईँमा पनि हाम्रोमा पनि सम्पूर्ण सारा संसारभरि उहाँको उपस्थिति हुन्छ है। किन परमेश्वरले महान भनेको? त्यस कारणले गर्दा परमेश्वरले महान भनेको मान्छेको चाहिँ उपस्थिति पुग्नै सक्दैन। मान्छेको उपस्थिति चाहिँ फिजिकल्ली कतिपटक सबै ठाउँमा पुग्नै सक्दैन। अनि म कहिलेकाहीँ कल्पना गर्छु, त्यो प्रायः प्रायःले कतिले दुईवटा विवाह गर्छ नि, होइन? जेठी कान्छी माइली, how he can handle है, कसरी चाहिँ उसले परिवार सम्हाल्छ होला? एट the same time ऊ दुइटै पत्नीहरूसँग हुनै सक्दैन क्या, हुनै सक्दैन। एउटासँग हुँदै गर्दा अर्कोलाई छोडेर बिर्सेर माई मारेर जानुपर्ने हुन्छ ऊ, अर्कोसँग हुँदै गर्दा अर्कोलाई त्यागेर जानुपर्ने हुन्छ। उसले कहिल्यै पनि, त्यही कारणले गर्दाखेरि भन्छ नि, एउटा भने मैले झन्झनै बिर्सेँ के हो, एउटा विवाह गर्नेले अथवा एउटालाई प्रेम गर्नेले चाहिँ साँच्चै प्रेम गरेको अरे क्या। तर जब उसले दुई तिन गर्न थाल्छ नि, उसले त्यो प्रेम गरेकै होइन अरे क्या, त्यो प्ले खेलेको, नाटक गरेको, त्यो प्रेमको महत्वै भएन नि त, डेडिकेट भएन नि त, होइन? त्यस कारणले गर्दाखेरि है भन्न चाहेको कुरा चाहिँ कतिपल्ट के हुँदो रहेछ भने है, हामी परमप्रभुको काम गर्दै जाँदाखेरि अथवा आफ्नो व्यक्तिगत काम गर्दै जाँदाखेरि, होइन, मेरै कुरा जोड्छु, म जवान सङ्गतिमा नआएको 5-6 हप्तै हुन लाग्यो होइन, बासना मिस कता हुनुहुन्छ, मैले खबर पाइसकेँ अर्को हप्ताको शुक्रबारको जवान सङ्गतिमा त ल तपाईँको प्रवचन अरे भनेर मैले खबर पाइसकेँ। आउनु परेन त अब हातले खुट्टाले टेक्दै भए पनि, होइन, किनभने म आउँदै त थिएँ, मेरो एउटा भनाइ थियो ढिलो आउँछु तर आउँदै चाहिँ गर्नेछु, तर कामको चाप बढेको कारणले गर्दाखेरि होइन, अहिले परिवारमा पनि त्यसै हामी अब सबैजनाले सबै काम गर्न सकिँदैन। एक त हाम्रो बसाइ यतातिर, काम गरे परतिर, ल घरमा हेर्दै गर है भन्दाखेरि पनि आइजाइ नै धाइ नै टाढो छ अलिकति, त्यही कारणले गर्दाखेरि पनि समस्या छ, अनि आफै पुग्नुपर्ने हुन्छ। सँगसँगै अघि मैले भने भारी त छ, तर कति बोकेको भन्दा पनि कसरी बोकेको भन्ने कुरा आफ्नो तरिका हुन्छ ह्यान्डल गर्ने, होइन, आफ्नो तरिका हुन्छ है। त्यही कारणले गर्दाखेरि मेरो तरिकामा म गर्दै जाँदाखेरि म चाहिँ धेरै व्यस्त लाग्छ मलाई। मेरो तरिकाले फिनिसिङ गर्नु पऱ्यो नि त, फिनिसिङ होइन, एउटा टुक्रा उठाउनेदेखि लिएर त्यसको म्यानेज गर्नेदेखि लिएर होइन, बारी सफा गर्नु पऱ्यो, सिसा उठाउनु पऱ्यो, टुक्रा टुक्री उठाउनु पऱ्यो, भएन भने त्यहाँ बारीमा गर्दै जाँदा धेरै कुरा फिनिसिङ गर्दै जाँदाखेरि होइन, काम धेरै त होइन तर सबै कुरा गर्नु पर्दाखेरि आफूले म धेरै व्यस्त पाउँछु है। त्यही कारणले गर्दाखेरि त्यो व्यस्त हुने क्रममा कतिजना अब हाम्रो घरेलु सङ्गतिहरू भइराखेको छ होइन, हाम्रो समूह भाइहरूकोमा हरेक महिना अनि अरूहरूले पनि माग्नु हुँदाखेरि गरिरहनु छ, म त्यता पनि उपस्थित हुनु पाएको छैन। बिहानको बुधबारको प्रार्थना सङ्गति पनि म उपस्थित हुनु पाएको छैन। हरेक महिनाको चाहिँ नि शुक्रबार अन्तिम के अरे पहिलो शुक्रबारको उपवास प्रार्थना सङ्गति पनि म उपस्थित हुनु पाएको छैन। किन पाइरहेको छैन भन्दाखेरि म चाहिँ लागिसकेपछि अलिकति लागि परी खालको मान्छे, अलि त्यो छासछुसले हुँदैन होइन, पुगिराखौँ न भन्ने तरिकाले हुँदैन, हिँडिसकेपछि अलिकति भुलिहाल्ने चलन हुन्छ होइन, एकातर्फी होइन। अहिले सबभन्दा मेरो नजिकमा म बसेको, हामी बसेको घरमा सबभन्दा नजिकमा हाम्रो कोपी सेमार हुनुहुन्छ त्यहीँ होइन, कुरासो के भन्छ कुलेसो त्यहीँनिर टाँसिराखेको छ। माथिल्लोपट्टि चाहिँ नि हाम्रो बुहारी हुनुहुन्छ, त्योभन्दा माथिल्लो घरमा हाम्रो कुमारी नानाहरू हुनुहुन्छ, हाम्रो हर्कराज भेनाहरू। हाम्रो भेटघाट खासै हुँदैन, गइ म मेरो गइ हुँदैन, मतलब मलाई याद छ कहिलेकाहीँ वर्षमा एक दुईपटक पुग्छु होला क्या त्यति नजिकमा पनि म है। त्यो के भएको भयो त्यस्तो, मतलब त्यो कहाँ व्यस्त हुन्छ थाहा छैन। तर एउटा कुरा चाहिँ के भने आजभोलि फिजिकल्ली विभिन्न सेवा सङ्गतिहरूमा म सहभागी हुन सकिराखेको छैन, तर प्रार्थना चाहिँ मैले गरिराखेको छु, सम्झिराखेको छु यहाँहरूको लागि, सम्पूर्णको लागि। भ्याउने जति सक्ने जतिले चाहिँ कोसिस गर्नुपर्छ, किनभने म फ्री हुँदा चाहिँ सक्ने कोसिस गर्थेँ, अहिले चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि त्यति सकिराखेको छैन। अनि यहाँनिर मलाई वचन राम्रो लाग्छ, यो एउटै मानिसले चाहिँ दुईवटा मालिकको सेवा गर्न सक्दैन होइन। विशेष गरी यहाँनिर धनको कुरा जोडेको हो लास्टमा चाहिँ, खासमा चाहिँ कि मान्छेले धन र परमेश्वरको सेवा चाहिँ सँगै गर्न सकिँदैन भनेको छ। वास्तवमा त्यही नै हो होइन। बिजनेस ह्यान्डल गर्दै गर्दाखेरि पूर्णकालीन सेवकाईमा अथवा चाहिँ नि त्यो सेवकाई हामी ह्यान्डल गर्न सकिन्छ, तर त्यो एउटा यो सेवकाई चाहिँ हामी शारीरिक भौतिक मात्रै नभएर एउटा अध्यात्मको क्षेत्र पनि त हो नि त, यो चाहिँ स्पिरिचुअल वर्ल्ड पनि हो नि त एउटा होइन, जहाँबाट चाहिँ फिजिकल्ली त अब डक्टरहरू पनि छँदैछ, औषधिहरू पनि छँदैछ, स्पिरिचुअल्ली आत्मिक रूपमा चाहिँ अझै होइन प्रार्थनाद्वारै अनि आज्ञा गर्दै नै घोषणा गर्दै निको पार्ने शक्ति र सामर्थ्यको सेवकहरू अर्को पाटो छ फेरि होइन। आजभोलि धेरै भयो, म कहिलेकाहीँ पहिला त माथि एलएफजी मिनिस्ट्री पनि जान्थेँ गुवाबारी, आइतबार आइतबार हुन्छ। आजभोलि त्यहाँ जान पनि पाइरहेको छैन, किनभने त्यहाँ हिँडिसकेपछि 3-4 घन्टा लाग्छ मिनिमम सङ्गति, आउँदा जाँदा सङ्गति 3-4 घन्टा हुन्छ। अनि 3-4 घन्टा अब होइन म नहुँदै गर्दाखेरि कहिले सामान आउँछ, कहिले के हुन्छ, कहिले कहाँ पुग्नुपर्ने हुन्छ, अनि आफै पनि खट्नुपर्ने हुन्छ अलिअलि, त्यो कारणले गर्दाखेरि पुगिराखेको छैन। तर कहिलेकाहीँ होइन अब जानु चाहिँ पर्ने हो रिफ्रेसमेन्ट को लागि। कहिलेकाहीँ हामी एउटै ठाउँमा एउटै तरिकाले जीवनभर काम गरिराख्दाखेरि हामीलाई बोरिङ हुनसक्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ एउटा ब्यालेन्स जीवन लाइफ जिउनु चाहिँ जरुरी छ क्या, सन्तुलित जीवन। कहिलेकाहीँ घुम्नु जानु किन महत्त्वपूर्ण छ? ए पैसा सक्छ होइन, पैसाको मात्रै महत्त्व होइन, होइन जीवनमा शान्ति पनि हुनु पर्यो। कहिलेकाहीँ नजिकको पार्कमा, कहिलेकाहीँ चाहिँ नि डाँडाको प्रार्थनामा होइन, कहिलेकाहीँ डाँडाको उपवास प्रार्थनामा जाऊँ न, के छ र होइन, पैसै मात्रै सबै कुरा त होइन नि, सबै कुरा छ र पो त पैसाको महत्त्व छ त। यदि सबै कुरै नहुनु हो भने त पैसा त त्यो त खोस्टा मात्रै हो नि त होइन। त्यही कारणले गर्दा हामीले पो उसलाई मान्यता दिएको हो त, एउटा त्यो आश्रय पो बनेको छ त होइन। त्यही कारणले गर्दाखेरि पारिवारिक रूपमा है खटपट, यो हप्ता जतिको खटपट मेरो कहिले फेरि सायदै पहिलाको हप्ताहरूमा हुँदैन थियो होला। यो हप्ता मोबाइल हेरेर बढी मैले टाइम स्पेन्ड गरिदिएँ होइन। वचन त किनभने मैले अस्ति अभिभार पाउने बित्तिकै वचनको टपिक आइहाल्यो, वचन म यो बोल्छु भनेको आइहाल्यो फ्याट्टै होइन। वचनको लागि अब आइतबार कुर्नै पर्दैन वचनको सेवाको लागि, प्रभुलाई धन्यवाद होइन। त्यो कारणले गर्दाखेरि आजै रातिको कुरा गर्दाखेरि म 1:30तिर म मोबाइल हेरिरहेको थिएँ, पढ्दै थिएँ अलिकति, त्यहाँदेखि मेरो हर हिसाब हुन्छ होइन, लेखन अब घर खर्च कति हुँदैछ, घर बनाउँदा कति हुँदैछ, आज कति रुपियाँको चिसो खाइयो, आज कति रुपियाँको खाजा खाइयो, मेरो सबै हर हिसाब हुन्छ। तपाईँले हिसाब गर्नुहुन्छ कि हुँदैन? अब हाम्रो चर्चको पनि आय व्यय अब यो वैशाखमा सुनाइन्छ होइन, मेरो पनि पछि आउँछ होला आय व्यय, राख्नुपर्छ, पेट्रोलमा कति जाँदैछ होइन, जिन्दगी कसरी चल्दैछ त, कहाँबाट आयो सोर्स, कहाँ खर्च हुँदैछ, किनभने त्यो गरिएन भने त्यत्रो पैसा चाहिँ कहाँ गयो त भन्ने हुन्छ हामीलाई। त्यो अनुसार हाम्रो एउटा जीवनशैली पनि हामीले सहज गर्न सकिन्छ। तर खट्नु चाहिँ पर्छ है, बिर्सिहालिन्छ आज कहाँ कति खर्च गर्ने, सम्झ्यो सम्झ्यो भरे 10:30 पनि हुनसक्छ लेख्ने बेला होइन। त्यही कारणले गर्दाखेरि गाह्रो चाहिँ छ, तर है गाह्रो भए तापनि हामीले यदि त्यो कामलाई गऱ्यो भने त्यसले चाहिँ राम्रै रिजल्ट दिन्छ होइन। उदाहरणको लागि मत्ती 7:13 र 14 पढ्यो भने त्यहाँनिर के ख्रीष्ट येशूले के भन्नुभयो भने साँघुरो ढोकाबाट चाहिँ भित्र प्रवेश गर्ने कोसिस गर, किनभने फराकिलो बाटोमा चाहिँ धेरैजना हिँड्छन् तर त्यसले चाहिँ विनाशमा पुर्याउँछ, तर साँघुरो बाटोबाट हिँड्नेहरूले चाहिँ त्यसले चाहिँ जीवनमा पुर्याउँछ भनेर भनेको छ। साँघुरो बाटो भनेकै अनुशासन हो क्या, अरू केही पनि होइन होइन। साँघुरो बाटो यहाँ अहिले म साँघुरो वचनले भनेको छ साँघुरो बाटोबाट हिँडेर जीवनमा पुर्याउँछ भनेर यहाँनिर एउटा बाइक लगेर जाउँ, चार चक्के गाडी लगेर जाउँ अथवा अटो लगेर जाउँ, हिँड्दैन, त्यो फरक कुरा हो होइन, हिँड्दैन नि। गाडीलाई त मेरो माथि भित्र भएकोले गर्दाखेरि कतिपल्ट मलाई समस्या भएको छ, सिमेन्ट झार्नु पऱ्यो कि त चाहिँ ट्र्याक्टर मात्रै ल्याउनु पऱ्यो कि त अटोमा के अरे सिटीमा ल्याउनु पऱ्यो, किन त्यहाँनिर ट्रिपर आउँदैन, ठुलो गाडी आउँदैन। ठुलो गाडी आयो भने त पर के अरे के भन्छ हार्डवेयरहरूले डाइरेक्ट यहाँ ल्याइदिन्छ। त्यसो हुँदाखेरि मेरो लोड अनलोड खर्च बच्थ्यो, गाडी भाडा बच्थ्यो, तर त्यस्तो छैन। मैले त्यहाँ झार्छ, त्यहाँबाट फेरि उठाले हरेक सिमेन्टमा मैले 20 रुपियाँ लोड अनलोडको दिनुपर्छ होइन। 30 बोरा सिमेन्ट झार्ने बित्तिकै 600 रुपियाँ त लोड अनलोडकै गइहाल्छ, अनि प्लस गाडी भाडा त गइहाल्छ, किन त त्यो बाटो छैन नि त होइन।
साँघुरो बाटोबाट सबै कुरा हिँड्दैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ येशूले भन्नुभएको छ त्यो साँघुरो बाटोबाट भित्र पस्यो भने चाहिँ अनुशासनको जीवन हो, पवित्रताको जीवन हो, होइन? एकदमै डिसिप्लिन भनौँ न, होइन? एकदमै त्यो आज्ञाकारिताको जीवन हो। अनाज्ञाकारिता भएर हिँड्नु सजिलो छ मान्छेहरूलाई, होइन? है, त्यही भएर त कति अब भाइ बहिनीहरूलाई अथवा दाजुभाइहरूलाई कसैलाई ए नगर न भाइ भन्दाखेरि उसलाई गाह्रो हुन्छ। त्यो चाहिँ उसलाई त्यो अनुशासन मान्नु चाहिँ धेरै साँघुरो लाग्छ, किनभने ऊ फराकिलो, होइन, अनुशासन बिनाको, होइन, बाटोमा उसलाई हिँड्नु सजिलो छ। तर अनुशासनमा हिँड्दा त भाइ बहिनी दाजु दिदी भन्यो भने उसलाई गाह्रो हुन्छ। त्यो चाहिँ साँघुरो बाटो हो। तर अनि विचार गरौँ त हो कि होइन रहेछ त, जसले आज्ञा पालन गर्यो, अझ अर्ती मान्यो, ऊ चाहिँ सही बाटोमा हिँड्छ साँघुरो भए तापनि। तर जसले अर्ती नमानिकन गयो, उसले सजिलो त उसलाई त भयो, तर त्यसले चाहिँ न त उसलाई फाइदा दिन्छ, न परिवारलाई, न त समाजलाई, हो कि होइन? त्यही कारणले गर्दाखेरि उदाहरणको लागि यो वचनमा मैले भनेको हो, होइन? त्यस कारणले गर्दाखेरि ओके, हामी चुनौतीपूर्ण दिनहरू र चुनौतीपूर्ण जीवनको बारेमा हामी हेरिराखेको छौँ। त्यस कारणले गर्दाखेरि चुनौती चाहिँ विभिन्न कुराहरूमा छ, धेरै कुराहरूमा चुनौती छ, होइन? म एउटा प्रोफेसी त होइन, तर सजेस्ट, होइन? हाम्रो शमूएल भाइ हुनुहुन्छ, कता हुनुहुन्छ? बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ। त्यही भएर मैले शमूएल भाइलाई एनाउन्स गरेको यहाँ। शमूएल भाइ एउटा उदयमान मान्छे हो, होइन? जसले आमाहरूलाई, जवान भाइ बहिनीलाई गाइड गरिरहनु भएको छ, टेक्निकल साउन्ड सिस्टम मिलाउनुदेखि लिएर, होइन, कोयर लिड गर्नलाई। अब एउटै कुरा उहाँलाई म देख्छु, एउटा प्यासेन्स भने त धैर्यता, होइन? बस उहाँले कहिलेकाहीँ गीत गाउँदै गर्दाखेरि बिचमा रोकिदिनुहुन्छ, होइन? हो कि होइन? याद गर्नुभएको छ? गाउँदै गर्नुभएको हुन्छ, कहिले टाइम आउट हुन्छ, कहिले अरू भाइ बहिनीहरूले अथवा अरू कोहीले कन्टिन्यू गरून् भन्ने लागेको होला, तर उहाँको भोइस ठुलो निस्केको हुन्छ, त्यही कारणले गर्दाखेरि अरूहरू कन्फ्युज भइरहेको हुन्छ। उता सुन्नेहरू पनि एउटा चाहिँ नि मेलोडीमा, एउटा साउन्डमा सुन्दै गरेको हुन्छ, ठ्याक्कै उहाँले छोड्ने बित्तिकै साउन्ड लो भइहाल्छ, किनभने अरूको अलिक सानो हुन्छ अनि अलिक सानो आइराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि बस उहाँले त्यो एउटा कुरालाई कन्टिन्यू गर्नु सक्नुभयो भने एकदम राम्रो हुन्छ, बाँकी उहाँको जीवन पनि त्यो अनुसार राम्रो हुन्छ। एउटा कुरा मैले पोइन्ट आउट गरेको, होइन, बुझ्नेले बुझ्नुभयो होला कि सानो सानो कुरालाई कम्प्लिट गर्यो भने बल्ल ठुलो आकार कम्प्लिट हुने हो नि त, हो कि होइन? सानो कुरालाई, हो कि होइन? भनाइ नै छ, त्यत्रो ठुलो ठुलो डुङ्गाहरू, नाउ, होइन, सिपहरू समुद्रमा हजारौँ मान्छे हुन्छ त्यसमा, कति तल त्यसमै रेस्टुरेन्ट, होटेल, त्यसमै बिजनेस, त्यहीँ चाहिँ सबै यात्रा गर्ने मान्छेहरू, एउटा देशबाट अर्को मान्छे जाने, के अरे देश जाने मान्छेहरू हुन्छ त्यहाँ, सबै कुरा हुन्छ, फेसिलिटिज त्यहाँ, हस्पिटलिज, होइन, डक्टरहरूदेखि लिएर सबै कुरा हुन्छ क्या, होइन? किनभने अचानक जहाजमा मान्छे बिरामी हुने कहाँ उपचारमा गर्ने, औषधि कहाँ छ, सबै त्यहीँ हुन्छ, हरेक कुरा उनीहरूलाई चाहिने सबै कुरा त्यहाँ हुन्छ। तर के हो त, त्यो पानीमाथि तैरिराखेको हुन्छ। अनि त्यो जहाजमा एउटा मात्रै सानो प्वाल भयो भने के हुन्छ त, बिस्तारै पानी भरिँदै भरिँदै हुन्छ। सानो कुरा, त्यत्रो ठुलो जहाज, होइन, एउटा सानो दुलोको कारण, प्वाल परेको कारण त्यहाँ पानी भरिँदै एउटा डुब्छ। त्यही कारणले गर्दाखेरि त्यसको मतलब के रहेछ त, कहिलेकाहीँ हामी धेरै कुरा गरिपठाउँछौँ, तर एउटा सानो कुरालाई हामीले फिनिसिङ नदिँदाखेरि त्यसले गर्दा समस्या हुन्छ। जस्तै त्यसलाई हामीले पोइन्ट आउट गर्नुपर्छ। प्रोफेसी एउटा सजेस्ट हो। हाम्रो शमूएल भाइ नजिकै हुनुहुन्छ, म भेट्नु पनि जानु पाउँदिनँ, भेट्दाखेरि पनि हाम्रो त्यस्तो कुरा गर्ने इन्भाइरोमेन्ट हुँदैन। हाम्रो सन्तोष भाइ हुनुहुन्छ, सन्तोष भाइलाई म भन्न चाहन्छु, नराम्रो भनेको होइन, तपाईँ परिवारको एउटा ज्येष्ठ छोरा हो, दाइ हो। अब तपाईँले के गर्नुपर्छ, प्रभुमा प्रार्थना गर्नुहोस्। म यति मात्र भन्छु, तपाईँको जिम्मेवारी तपाईँले निभाउँदै आउनु भएको छ, अझै जिम्मेवारी तपाईँमा छ, होइन? यतिमा मात्रै जीवन सीमित छैन, अझै तपाईँले धेरै कुरा गर्नुपर्छ, होइन? प्रभुको योजना तपाईँको जीवन हुनसक्छ, हुनुपर्छ, यतिकै हामी बस्नु हुँदैन, होइन? एउटा उत्साह पनि हो सन्तोष भाइको लागि, किनभने हामी त्यहीँ छौँ, कुलासो छ, अब भेटेर बातचित गर्ने अवसर हुँदैन। कतिपल्ट म मनमै, मनको कुरा मनमै रह्यो, म केही त भन्छु भाइहरूलाई भन्छु, आहा पुग्नु सकिराखेको हुँदैन, समय बितिराखेको छ, बितिराखेको छ, होइन? आज मैले यहाँ वचन बोल्ने क्रममै एउटा हौसला बोलेँ भाइहरूको लागि पनि, होइन? ल, अब चुनौती चाहिँ खालि खालि केबाट आउँदैन भने चाहिँ खालि मान्छेबाट अथवा केही कुराबाट मात्र होइन, चुनौती हरेक कुरामा आउँछ। के के कारण आउँछ, कसरी आउँछ भन्ने कुरा हामी सरसर हेर्दै जानेछौँ होइन। चुनौती चाहिँ प्रेममा पनि छ है होइन। त्यो लभर्सहरू एकअर्का बोयफ्रेन्ड गर्लफ्रेन्डमा मात्रै चुनौती छैन, फ्यामिलीमा सबभन्दा चुनौती हुन्छ प्रेममा जिउनु होइन, इमान्दारतामा जिउनु, सम्बन्धलाई टिकाउनु एउटा प्रेम नै चाहिन्छ। दोषारोपनले झै झगडाले टिक्दैन। चुनौती छ, तर चुनौती छ भन्ने बित्तिकै होइन त्यसलाई रोक्ने हामीलाई फुर्सदै छैन, फुर्सद छैन अथवा मौका छैन। किनभने परमेश्वरको वचनले हामीलाई ए चुनौती छ परिवार टुक्राएर छोड्दै त्यो कहिले पनि छैन। यसुले भन्नुभयो जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई चाहिँ कसैले टुक्राउने कोसिस नगरोस्। प्रेममा चुनौती छ तर पनि प्रेम जीवित छ। प्रेमको कारणले गर्दा आजभोलि हामीलाई संसारमा लाग्छ होला को कोले के केले गर्दा यो संसार चलिराखेको छ, वास्तवमा चाहिँ यो संसार परमेश्वरको प्रेम अनि येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिताले चलिराखेको छ होइन। उदाहरणको लागि यो इलेक्ट्रिसिटीको कुरा गरौँ न होइन, हामीलाई कुलमान घिसिङ आइहाल्छ, कुलमान घिसिङ। पहिला लोड सेडिङ धेरै, मलाई अझै पनि याद छ हाम्रो पुरानो घरमा ढोकामा लिस्ट टाँसेको थियो क्या, कुन बार कति घन्टा कति बजे चाहिँ लोड सेडिङ, बत्ती जान्छ, बत्ती आउँदैन भने आइतबार यो बजेदेखि यति बजेसम्म 2 घन्टा, अर्को घन्टा, सबै त्यो हुन्थ्यो। तर आजभोलि लिस्ट छैन, अचानक घरिघरि जान्छ होइन। त्यसको मतलब के रहेछ भन्दाखेरि संसार चाहिँ गतिपति छाडेको मान्छेहरूले होइन क्या, कसैको सहानुभूति, कसैको प्रेम, कसैको लगनशीलता, कसैको प्रार्थना र कसैको विश्वास अनि परमेश्वरप्रतिको भक्ति र प्रेमले गर्दा चाहिँ संसार टिकिराखेको छ। मान्छेहरूले म संसार हल्लाउँछु, मेरो हातमा शक्ति छ, पावर छ, पैसा छ, त्यसरी चलेको छैन। वास्तवमा चाहिँ त्यो मान्छेहरू, त्यो त्यस्तो भन्ने मान्छेहरूमा पनि परमेश्वरको अनुग्रह छ। अरूहरू छन् प्रार्थना गर्ने, भक्ति चढाउने, परमेश्वरमा आस्था राख्ने होइन, शान्ति होस् भनिकन प्रार्थना गर्ने, घुँडा टेक्ने कति हो कति कति छन्। उनीहरूको प्रार्थना विश्वासले चाहिँ संसार चलिराखेको छ है। त्यस कारणले गर्दाखेरि चुनौतीहरू थुप्रै छन्, तर पनि चुनौतीहरूको अगाडि डरके आगे जिते भन्दै धेरै ड्यु पिउनु पनि ठिक चाहिँ होइन फेरि होइन है। ल ओके, विश्वासमा चुनौती छ होइन, विश्वासमा चुनौती छ। प्रभुलाई विश्वास गर्नेहरूको लागि पनि चुनौती छ। एक अर्कामा विश्वास गर्दाखेरि धोका पाएर पनि अब त्यो कतिपल्ट चुनौती छ होइन। तर कतिपटक के हुन्छ भने विश्वास गरेको मान्छेलाई चुनौती दिने मान्छेहरू अविश्वास खडा गरेर चाहिँ त्यहाँनिर चुनौती खडा गर्छन् होइन। त्यस कारणले गर्दाखेरि हेर्दै जाउँ है, चुनौती सत्यतामा पनि चुनौती छ है। हामी सही जीवन सत्य कुरा बुझ्न चाहन्छौँ, बोल्न चाहन्छौँ, अर्कोले के भन्छ भन्छ भ्रम फैलाउन चाहन्छ। पवित्रतामा चुनौती छ। म पवित्र जीवन जिउन चाहन्छु, आत्मीय जीवन चाहिँ जिउन चाहन्छु, शान्तिमा जिउन चाहन्छु भन्यो अशान्ति मच्याउने, झुटा फैलाउने विभिन्न कुराहरू चाहिँ होइन, अपवित्र कुराहरू ल्याउने ती चुनौतीहरू छँदैछन् होइन। अनि त्यसै गरी नम्र बनेर हिँड्छु, नम्रतामा पनि चुनौती छ होइन। म चाहिँ एकदमै हम्बल पोलाइट हुन्छु होइन, एकदमै डाउन टु अर्थ, म चाहिँ एकदम नम्र हुन्छु भन्दा भन्दै पनि कहिलेकाहीँ यति 3 फुट उफ्रिनु बाध्य बनाउने चुनौतीहरू आउँछ होइन, चुनौती आउँछ। धार्मिकतामा चुनौती छ है। परमेश्वरको धार्मिकता अनुसार धार्मिकताको वस्त्र लाएर हामी जिउनुलाई चुनौती छ होइन। कतिपय के के वस्त्र धारण गरी पठाउँछ, त्यो मात्र नभएर हाम्रो बाहिर लगाएको कपडा भन्दा पनि हाम्रो बोली विभिन्न कुराले हाम्रो भित्रको कुराहरूलाई जनाइराखेको हुन्छ। चुनौतीहरू छ होइन, अनि थियो, अझै चुनौती रहन्छ। त्यसको बावजुद पनि हामीले चाहिँ नि होइन हाम्रो त्यो चुनौतीहरूलाई हामीले कसरी जितेर जाने भन्ने कुराहरू आउँछ। सम्बन्धमा चुनौती छ होइन, कति सम्बन्धहरू टुक्रिएर गएको हामी देखिराखेको छौँ है। अब मेरो पनि, मैले पनि विवाह गरेको, हामीले विवाह गरेको भने अब आउँदो वैशाखमा, वैशाख 3 गते 10 वर्ष पुरा भएर 11 लाग्छ होइन। चुनौतीहरू हुन्छ। यद्यपि हामीले प्रभुको अगाडि, मण्डलीको अगाडि, समाजको अगाडि हामीले के अरे विवाहलाई टिकाउँछौँ, सुख दुःख, घटी कमी, दुख बिमार सुस्वास्थ्य हुँदा सबै कुरामा हामी एकअर्कालाई साथ दिन्छौँ भनेर हामी प्रतिज्ञा गरेको चाहिँ होइनौँ होइन। तर विवाह अथवा सम्बन्ध टिकाउनलाई प्रतिज्ञा गर्नै पर्छ भन्ने चाहिँ होइन, किनभने प्रतिज्ञा गरेहरूको धेरैको टुक्रेको छ। त्यस कारणले गर्दा त्यो कुराहरूमा पनि तपाईँहरू विश्वस्त नहुनुहोस्। विवाह तपाईँले कसरी गर्नुहुन्छ, एकपटक त हुन्छ, सकेसम्म एरेन्ज म्यारिज होइन, आदरणीय विवाह हुनु राम्रो। इनकेस लभ म्यारिज भयो, प्रेम विवाह भयो, तर तपाईँहरूले कसरी विवाहलाई टिकाउनुहुन्छ, सम्बन्धलाई कसरी टिकाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। टिकाउनु चाहिँ पर्यो, विवाह त जसरी पनि हुन्छ होइन, जसरी पनि हुन्छ भनेर फेरि जता पाए त्यतै नगरौँ, तर सकेसम्म आदरपूर्ण विवाह गरेको राम्रो, अनि त्यसलाई टिकाउनु चाहिँ झन् धेरै राम्रो। चुनौती थुप्रै हुन्छ है, विवाह गरिसकेपछि श्रीमानलाई अर्को दिदीबहिनी मनपर्ने, अनि कतिपल्ट श्रीमतीहरूलाई अरू दाजुभाइ मनपर्ने, अर्कोले अर्कोभन्दा बढी कमाउने, कि अर्को कुन कुरामा सफल हुने, धेरै कुरा हुन्छ। उसले यो गर्यो यो गर्यो, त्यो कुराहरूमा हामी लाग्नै हुँदैन, त्यसरी त टिक्दै टिक्दैन। त्यसरी त म को हुँ भन्ने कुरा हामीले बिर्सिएको हुन्छ। खासमा चाहिँ अरूलाई हेरेर हामी को हौँ होइन, हाम्रो कर्तव्य के हो, हामी कसरी चाहिँ नि यहाँ एक भएका थियौँ, दुईबाट कसरी एक भएका थियौँ, हाम्रो परिवार जोडेको छ, आफन्त जोडेको छ, यी कुराहरू हामीले बिर्सनु हुँदैन होइन। धेर थोर घटी कमी सबैमा हुन्छ, जसलाई हामी धेरै भएको जस्तो देख्दैछौँ, बिचरा उसमा पनि घटी कमी हुन्छै हुन्छ, उसलाई पनि अभाव हुन्छ, चुनौती थुप्रै छ। त्यस कारण त्यो कुरा हामी सम्झनुपर्छ होइन। प्रतिज्ञामा पनि कतिपल्ट चुनौती आउँछ, प्रभुको निम्ति म यो गर्छु त्यो गर्छु होइन, अथवा चाहिँ नि म फलानालाई यो गर्छु त्यो गर्छुमा कतिपल्ट चुनौती हामी पुरा गर्नै सक्दैनौँ। अनि कोसिस चाहिँ हामी गर्नुपर्छ। अनि निश्चयतामा म चाहिँ यो कुरा गरेरै छाड्छु भन्ने कुराहरू पनि चुनौती आउँछ होइन। कतिपटक म चाहिँ मास्टर्स गर्ने नै हो, म चाहिँ ब्याचलर्स सकाउने नै हो, म चाहिँ बिजनेस सफल पार्ने नै हो, म चाहिँ जागिर खाने नै हो भनेर कतिले पुरा मेहनत साथ अध्ययन गरेको हुन्छ, लागि परेको हुन्छ, लगानी गरेको हुन्छ। बिचमा के कारणले हो लास्ट आवरमा, लास्ट सेकेन्डमा क्या एकदमै अन्तिम अवस्थाहरूमा कतिपल्ट छोडिदिन्छ, क्विट गरिदिन्छ। अनि त्यो चुनौती सक्नु आँटेको बिट मार्ने बेला है, बिट मारेको डोको बोक्नु सजिलो हुँदैन, त्यो बिट मार्नु छोडेको डोको बोक्यो भने त त्यही त्यो चोया त्यही उकिँदै त्यही फाट्नु थालिहाल्छ है। त्यही कारणले गर्दाखेरि निश्चयतामा पनि हामी एकदमै चुनौतीलाई चाहिँ सामना गर्न सक्नु, जित्नु सक्नुपर्छ। परिपक्वतामा पनि चुनौतीहरू छ। परिपक्वतामा विश्वासमा म परिपक्व भएर जान्छु होइन, जिम्मेवारीमा म परिपक्व भएर जान्छु, आफ्नो कर्तव्यमा म परिपक्व भएर जान्छु। हामी कतिबाट सोच्दै गरे हुन्छ, चुनौतीहरू आउँछ। हामीलाई कहिलेकाहीँ यस्तो परिस्थिति आइदिन्छ, हामी आलाका चाहिँ हो कि के हो होइन, हामी केटाकेटी नै हो कि हो, त्यस्तो बनाइदिने परिस्थिति पनि आउँछ। चुनौतीहरू छन्, यद्यपि हामी त्यो चुनौतीहरूसँग हार मान्नु भएन है। अर्को छ भने जिम्मेवारीमा चुनौतीहरू छन्, अघि पनि मैले भने होइन, पास्टर बुवालाई, एल्डर बुवालाई, कमिटीहरूलाई, जवान लिडर्सलाई आफ्नो यहाँ अभिभारा, आफ्नो चाहिँ सेवकाई पुरा गर्नुलाई चुनौतीहरू थुप्रै छन् होइन। अब चुनौती छ भने छोडेर जानुभयो भने के हुन्छ, अर्को ठाउँ पनि फेरि चुनौती त छँदैछ नि, किनभने जहाँ चुनौती छैन त्यहाँ जीवन नै हुँदैन नि। त्यही कारणले गर्दाखेरि चुनौतीलाई सामना गरेर अगाडि बढ्ने हामी हरेकले, परिवारमा पनि त्यही हो, विद्यार्थीहरूलाई पढाइको चुनौती छ होइन, अनि जो जवान भाइ बहिनीहरू हुन्छ भविष्यको कसरी भविष्य आफ्नो करियर कसरी बनाउने चुनौती छ, आफ्नो लाइफ पार्टनर होइन जीवनसाथी चाहिँ कस्तो पाउने भन्ने कुराहरू चुनौती छ होइन। मलाई एउटा भनाइ, एउटा बहिनीले भन्नुभएको भनाइ याद आयो, छोरी मान्छेको जिन्दगी चाहिँ के अरे, राम्रो मान्छेको हातमा पऱ्यो भने रानी अरे, नराम्रो मान्छेको हातमा पऱ्यो भने चाहिँ खरानी अरे होइन। त्यही त हो नि, छोरी मान्छेको मात्रै होइन नि, छोरा मान्छेको पनि हो नि होइन। छोरी मान्छेको, राम्रो छोरी मान्छेको हातमा छोरा मान्छे पऱ्यो भने उनी राजा होला होइन, इनकेस नराम्रोको हातमा पऱ्यो भने त खाजा भुजा होला नि त होइन, के के होला नि त। अन्त त्यही कारणले गर्दाखेरि हेर्नुहोस् है, हामी एकले अर्कालाई बनाउने जिम्मेवारीहरू छ, चुनौतीहरू छ। अनि त्यो कारणले गर्दाखेरि कतिबाट छोडछाड गरेर अब मान्छेहरू शान्तिमा जिउन त चाहन्छन्, तर त्यसो हुँदाखेरि पनि हुँदैन। त्यस कारणले गर्दाखेरि एउटा फेसबुकमा ट्रोल देखेको थिएँ मैले, अनि नाम्जा भनेको चाहिँ कोरियन भाषामा केटा हो, खाम्जा भनेको चाहिँ आलु। एउटाले चाहिँ के लेखिदिएछ भने नाम्जाको जिन्दगी खाम्जा अरे, केटाको जिन्दगी चाहिँ आलु अरे, त्यस्तो लेखिदिएछ है। त्यस्तो खालखाल बनाउँछन् मान्छेहरूले। तर अब कहिलेकाहीँ खाम्जा पनि हुन्छ नि होइन, आलु पनि हुन्छ जिन्दगी, फेल भइन्छ, कहिले पछि परिन्छ, तर खासमा चाहिँ त्यति मात्रै होइन नि त, अरू पनि हुन्छ नि होइन। त्यही कारणले गर्दाखेरि ल ओके, परिस्थितिहरूमा, सङ्कष्टहरूमा चाहिँ नि खेदो र निन्दाहरूमा चाहिँ के त हामी स्थिर रहनुपर्ने हुन्छ, किनभने ती हरेक कुरामा चुनौती आउँछ होइन, हामीलाई च्यालेन्ज आउँछ, हरेक दिनै भनौँ न, हरेक दिन चुनौतीहरू आउँछ है, हामी चुनौतीहरू पार गरेर जानै पर्ने हुन्छ। अब मैले धेरै कुरामा चाहिँ चुनौतीहरू छ भनेर मैले भने है। अब के छ भन्दाखेरि मत्ती 24:13 लेखिराख्नुहोस्, छोटो वचन छ त्यो है। मत्ती 24:13 के भन्छ भने, तर अन्तिमसम्म स्थिर रहने चाहिँ बचाइने छ अरे, अन्तिमसम्म होइन। अघि जति पनि कुराहरू मैले चुनौती छ भनेर भने अन्तिमसम्म होइन। लकडाउनको टाइममा सुँगुरमा लगानी गर्ने, फार्म खोल्ने कति हो कति होइन। हाम्रो पनि थियो दुईवटा माउ, 1000 रुपियाँ गोटाले पाठा बेचौँ न त भनेर निर्णय गरियो, भरे भन्दा त यहाँ दिल्ली चोकमा 500 रुपियाँ गोटाले बाहिरको मान्छेले ल्याइ पुऱ्यायो पाठा त। अनि चुनौती आएन त, आफूले ल हजारमै भए पनि बेचौँ त भनेर डिसिजन गर्दै गर्दा मान्छेले 500 रुपियाँमा ल्याइपुऱ्यायो बाहिरबाट। अनि 500को किन्नु छोडेर हाम्रो 1000को किन्छ त मान्छेले। चुनौती त्यस्तो त्यस्तो आउँछ। धेरैले ठेक्नै सकेन, म पनि ठेक्नु सकिनँ। बेच सुँगुर बेच सुँगुर, एउटा त बल्ल बल्ल बेच्यो, अर्को त रहेको रहेकै गर्छ त। गोच खानेलाई भनेछ एक बेत बिहाको सुँगुर, माडी सुई लगाएर चाहिँ नि मोटाएको छ सुँगुर चाहिँ, खुदी खाएको छ खाएको छ। यो चैत अब फागुन चैतको महिनामा होइन, हरियो परियो पनि हुँदैन। म चाहिँ अनि यसो विचार गर्छु, म चाहिँ कमाइरहने, सुँगुर चाहिँ खाइरहने, हो हुँदैन, बेच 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 भन्नु क्या। लकडाउन छ नि त अब सबैतिर। अनि बल्ल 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 कति महिना बेच्यो, 4000मा, 4000मा चुनौती त। तर जसले त्यो चुनौतीलाई सामना गरेर होइन, एक दुई माउ भए पनि थामथमाउनु भयो, दुई चारवटा पनि कन्टिन्यू निरन्तर गर्नुभयो, उहाँले राम्रै भएको छ। अहिले अन्तिमसम्म स्थिर रहने चाहिँ बचाइनेछ, अन्तिम समयसम्म। अहिले यहाँ वरिपरि घुम्यौँ भने होइन, कति धेरै खोरहरू खाली छ क्या, माकुराको जालले भरिराखेको छ, छाना बिनाको लडिराखेको छ थुप्रै। किन टिक्नु सकेन? सङ्कट आउँदाखेरि टिक्नु सक्नु चाहिँ हाम्रो विश्वासीहरूको लागि ठुलो चुनौती हो। हेर्नुहोस् है, चेलाहरू मर्न पनि पछि परेनन् क्या। म त बरु उल्टो झुन्डिन्छु, म ख्रिस्ट येशू बराबरको होइन, पावल त उल्टो झुन्डेर मरेछ। येशू ख्रिस्टको टाउको मासतिर हुन्थ्यो थियो भने उसको चाहिँ टाउको उँधो मुन्टे। त्यसरी है चुनौती। त्यो कारणले गर्दाखेरि संसारभरि एउटा विश्वास सुसमाचार फैलियो है। ल, अनि हामी त्यही अनुसार वचन, अब यो मत्ती 24:13 भन्दा माथि हामी पढ्यौँ भने अन्तिमको दिनहरूमा अनिकाल, भूकम्प होइन, झै झगडा, देशको विरुद्धमा देश, राज्यको विरुद्धमा राज्य, जातिको विरुद्धमा जाति उठ्छ होइन, विभिन्न कुराहरू घटनाहरू घट्छ। यो चाहिँ कष्टको एउटा सुरुवात मात्रै भनेर भन्नुभएको छ ख्रिस्ट येशूले होइन। प्रेमहरू सेलाएर जानेछ भन्नुभएको छ होइन, पापहरू बढेर जानेछ, प्रेम सेलाएर जानेछ भन्नुभयो। अनि अन्त्यमा चाहिँ ख्रिस्ट येशूले के भन्नुभयो भने तर अन्तिमसम्म स्थिर रहने चाहिँ बचाइनेछ। को चाहिँ स्टेबल हुन्छ होइन, को चाहिँ स्थिर रहन्छ ऊ मात्रै बचाइन्छ। मतलब मैले भने अहिले सबै कुरामा चुनौतीहरू छ, तर उसैले जित्यो जो चाहिँ परिस्थितिमा टिक्यो। आमेन हो कि होइन? जो टिक्यो उसले जित्यो नि, होइन र? नटिक्ने त आउट भइगयो नि। पहिला पहिला हामी गाउँघरमा त्यति साह्रो आजभोलि जस्तो नयाँ नयाँ स्मार्ट खेलहरू गेमहरू पनि हुँदैन थियो के हो है, स्कुलतिर पनि गाउँघरमा। आजभोलि पनि धेरै खेलहरू छ। त्यति बेला चाहिँ खालि खेल नखेल भाले खेल्नुपर्ने रिङभित्र है, स्कुलमा क्या भाले खेल्नुपर्ने, गोलो एउटा घेरा बनाइन्थ्यो, अनि त्यहाँभित्र उफ्र्यो उफ्र्यो लडेर रेखा आउट हुने बित्तिकै आउट होइन है। तर कसले जित्यो त भन्दाखेरि जो चाहिँ अन्तिमसम्म त्यो रेखामै टिक्थ्यो क्या, एउटाले सबैलाई निकाली पठाउँथ्यो। कुकुरले त्यो अरू चराको बच्चालाई ठेलेर ठेलेर निकालिदिएछ है। जो टिक्यो उसले जित्यो, टिक्नु नसक्ने बिचराहरू गयो, हार्यो। परिस्थितिहरू चुनौतीहरू थुप्रै आउँछ विश्वासीको जीवनमा नभएर अरूको जीवनमा पनि। अनि हामी चाहिँ किन यो कुराहरूमा बढी बोल्छौँ भन्दाखेरि हामी उत्साह होस्, विश्वासीहरूको जीवनमा धेरै चुनौतीहरू छ, त्यही कारणले गर्दाखेरि ए हो चुनौतीहरू चाहिँ अवश्य हुने रहेछ, तर हामीले त्यसलाई जित्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हाम्रो माइन्डसेट, हाम्रो मनोबल हामीले बनाउनु पर्यो होइन। त्यस कारणले गर्दाखेरि प्रकाश 2:10 पनि हामी हेर्छौँ भने त्यो कुरासँग हामी पाउँछौँ। प्रकाश 2:10 मा के लेखेको छ भने तिमी चाहिँ मृत्युसम्म होइन विश्वासी हौ होइन। हामी मृत्युसम्म विश्वासी हुन सक्ने एउटा विश्वासीहरू हामी जहिले पनि म यो कुरालाई कोट गरिराखेको हुन्छु। त्यहाँनिर एउटा स्मुर्नाको मण्डलीलाई यूहन्नाद्वारा चाहिँ परमेश्वरले बोल्नुभएको कुरा हामी त्यहाँ पाउँछौँ। तिमीले भोग्नै लागेका कष्टहरूसँग नडराओ है, चुनौतीहरूसँग। कष्टहरू भनेको के हो त? चुनौती कहिले स्वास्थ्यको, कहिले आर्थिकको, कहिले सम्बन्धको, कहिले चाहिँ नि के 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 धेरै कुराको आउँछ नि त चुनौतीहरू, त्योसँग नडराओ। हेर, दियाबलसले यानि कि शैतानले तिमीहरूमध्ये कतिलाई तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ। हामीलाई पनि परीक्षाहरू आउँछ, धेरै कुरा हाल्नै आँटेको हुन्छ, उसले त परीक्षा गरिरहेकै हुन्छ हाम्रो है। त्यही कारण अनि के भनेको छ भने तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ, तर मृत्यु समय विश्वासी हो र म तिमीलाई जीवनको मुकुट दिनेछु। आमेन। हेर्नुहोस् है, कष्ट चाहिँ आउँछै आउँछ। मैले सधैँ भन्ने गरेको छु, लुका 17 अध्यायमा पढ्यो भने त्यो कुरा येशू ख्रीष्टले भन्नुभएको छ, परीक्षा चाहिँ साँच्चै आउँछै आउँछ। कोद्वारा आउँछ, कसरी आउँछ त्यो फरक कुरा हो, तर हामी त्यो परीक्षामा परेर होइन त्यतै गयो भने चाहिँ गयो क्या। आजभोलि चुनौतीहरू, विश्वासमा चुनौती, क्रिस्चियनमा चुनौती छ। अघि मैले भन्दै थिएँ, यहाँ हाम्रो नजिकै यहाँ सियोन छ, निस्तार चाड आउँदैछ, उनीहरू निस्तार चाड मान्नुहुन्छ कि सुन्नुहुन्छ कि विश्वासीहरूको घरमा दौडाउनुहुन्छ, कुदेको कुदेकै गर्नुहुन्छ। इन केस तपाईँहरूको घरमा पनि आइपुग्न सक्नुहोला होइन, म त कहिलेकाहीँ बाटो बाटोमा पनि बहस गरिदिन्छु। निस्तार चाड जसले मनाउँछ नि उसले बाइबलमा भएको सबै चाडहरू मनाउनुपर्छ। त्यहाँनिर चाहिँ नि निस्तार चाड मात्र छैन, साताहरूको चाड छ, छाप्रोबासको चाड छ, अन्न भित्राउने चाड छ होइन, वर्ष दिनको चाड छ, धेरै कुराहरू त्यहाँनिर चाड छ। त्यो बाहेक उसले सबै व्यवस्था पालना गर्नुपर्छ होइन। हामी चाहिँ केही मात्र व्यवस्थाको एउटा रुल्समा छौँ होइन भने सबैभन्दा बढी चाहिँ हामी ख्रीष्ट येशूको अनुग्रहमा छौँ। आमेन। किनभने व्यवस्था वचनले भन्छ है, जसले 100वटा आज्ञाहरूमध्ये 99वटा मात्रै मान्छ र एउटामा चुक्छ, ऊ चाहिँ त्यो सम्पूर्ण व्यवस्थामा चुकेको अथवा दोषी ठहरिन्छ भन्छ क्या। उसले चाहिँ 100% पालन गर्नु पर्यो, 100% होइन। तर हामी चाहिँ ख्रीष्टको अनुग्रहमा हामीले सकेनौँ, ख्रीष्टले गर्नुभयो। ख्रीष्टमा विश्वासको कारण विश्वासमा अनि चुनौतीहरू आउँछ। त्यो तिमीहरू छुट्याउ, निस्तार चाड त मान्नै पर्छ भन्दै आउने कुराहरू थुप्रै छन्। चर्चहरूमा त्यस्तो वाद विवादहरू भयो अरे, जहाँ त्यतिर हामीले अस्ति सुन्यौँ, चर्चभित्रै पास्टर र विश्वासीहरूको बिचमा निश्चय भड्काउने चुनौती दिने व्यक्तिहरू आउँछन्। त्यही कारणले गर्दाखेरि उल्टो हामीलाई प्रश्न गर्छन्, क्रिसमस मनाउनु कहाँ बाइबलमा छ, के छ? दुनियाँ दिवाना भ्रममा पारेर मान्छे लगेको लगेको छ। होसियार रहनुहोस् मण्डल परिवारहरू है। एउटा चाड मान्दैमा मान्छे चाहिँ सिद्ध हुने हो भने हामी 7वटा चाड मनाइदिन्थ्यौँ, बाँकी केही पनि गर्दैन थियौँ नि, होइन र? ख्रिस्टमा विश्वास गर्नै पर्दैन थियो। त्यही कारणले गर्दाखेरि चाड एउटा उत्सव हो। बर्थडे मनाउने बित्तिकै होइन दिउँसै तारा उदाउँछ र हुँदैन नि, एउटा सानो हाम्रो उत्सव हो होइन। एनिभर्सरी मनाउँदैमा चाहिँ नि होइन सबै कुरा सम्पन्न हुने हो र सबै कुरा एकदम लाइनमा आउने हो र होइन नि। एउटा उत्सव हो सानो सानो होइन। एउटा निस्तार चाड मनाउने बित्तिकै त्यो कुराहरू हुँदैन, सबै कुरा हुँदैन, सिद्ध हुँदैन। त्यही कारणले गर्दाखेरि हामी यो कुराहरूमा भ्रम पर्नु हुँदैन है। अनि यहाँ चाहिँ नि विभिन्न किसिमका चाहिँ चुनौतीहरूले गर्दा मानिसहरूले आफ्नो उद्देश्यसम्म पुग्नलाई धेरै चुनौतीहरूको सामना गर्नु परेको छ र परिरहेको छ, अनि अझै परिरहने पनि छ। हेर्नुहोस् है, के भन्दा धेरै किसिमका चुनौतीहरू छन् होइन। जागिरको चुनौती छ, जनसङ्ख्या बढेको बढेकै छ, अनि के भन्छ रोजगारी घटेको घटेकै छ। अब रोजगारी किन घटिराखेको छ भनेको स्मार्ट, सबै कुरा स्मार्ट डिजिटल भइराखेको छ। हेर्नुहोस् है, पहिला सबै हल्लीको त हातले होइन, शिर आफ्नो थाप्लोले सबै कुरा गर्नु पर्थ्यो, बल बुत्त लगाएर गर्नु पर्थ्यो भने अहिले सबै कुरा यसो एक फोनको भरमा, एक म्यासेजको भरमा, एक क्लिकको भरमा होइन, एक इन्टरको भरमा चाहिँ नि धेरै कामहरू भइराखेको छ। रोबोटहरू बनाइराखेको छ। अब टेक्नोलोजीको कुरा त छ नि त होइन, यो प्रविधिको कुराहरू त छ, यो सबै कुरा प्रविधिको कुरा, यो मोबाइलहरू सबै कुरा, यो साउन्ड सिस्टम हरेक कुरा प्रविधि हो होइन। यसले गर्दा मानिसहरूको के भन्छ जागिरहरू कम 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 हुँदै गइरहेको छ। किनभने 10जनाले गर्ने काम चाहिँ यो एउटाले गरिपठाउँछ होइन। त्यही कारणले गर्दाखेरि घटिराखेको छ, चुनौतीहरू छ। यद्यपि एउटा भँगेरो पनि परमेश्वरको इच्छा बिना खस्दैन होइन। अथवा चाहिँ नि प्रभु येशूले के भन्नु भने मैदानको लिली फुललाई हेर होइन, मत्ती 6 अध्याय नै हामी पढ्यो भने त्यो कुरा पनि पाउँछौँ होइन। आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर, उनीहरूलाई कुनै पनि खाँचो भएको छैन, परमप्रभुले उहाँहरूलाई जुटाउनुहुन्छ। त्योभन्दा बढी के परमेश्वरले तिमीहरूलाई जुटाउनुहुन्न र? त्यो विश्वासमा चाहिँ हामी जिउनु पर्यो होइन। यहाँ त बा मरिन्छ कि भोगैले, बा पछि परिन्छ कि होइन, के हो के हो, हामीले डाउट हुन्छ नि त कतिपटक संसारको एउटा चाहिँ नि मनस्थितिले हेऱ्यो भने। तर त्यतातिर पनि हामी ढल्किनु हुँदैन, जसो तसो होइन। जसले चाहिँ हामी अद्भुत रीतिले होइन, हामी आमाको गर्भमा आउनुभन्दा अगाडि नै उहाँले हामीलाई बनाउनु भयो, उहाँलाई थाहा छ होइन। त्यही कारणले गर्दाखेरि हामी कति विश्वासयोग्य हुने, उहाँप्रति कति विश्वासमा अगाडि बढ्ने भन्ने कुरा हो। चुनौतीहरू त थुप्रै आउँछ है, परिरहन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न चुनौतीले अघि पनि मैले भने विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ पुरा गर्न कतिपटक चुनौती हुन्छ, समस्या हुन्छ होइन। सम्बन्ध बचाइराख्न, आफ्नो दौड पुरा गर्न, त्यसै गरी आफ्नो कामहरू गर्न विभिन्न कुरामा चुनौती छ। तर पनि चुनौतीको बादमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। परीक्षा अथवा चुनौतीहरू कतिपटक चाहिँ अब आफ्नै कारणले पनि आउँछ है, र कतिपटक चाहिँ अरूको कारणले पनि हुनसक्छ, आउन सक्छ। त्यो चाहिँ हामीले अब थाहा गर्नुपर्ने हुन्छ होइन। कतिपटक अब मैले हिजो साह्रै एकसम्म मोबाइल हेरिराखेको थिएँ, अब त्यसमा अब कसको कमी भनौँ त होइन। भिडियो बनाउनेले भिडियो बनाइदिएको छ, मोबाइल बनाउनेले मोबाइल बनाइदिएको छ, इन्टरनेट बनाउनेले बनाइदिएको छ, घरमा राखेको छ, आफ्नो फेसबुक अकाउन्ट आफैले बनाएको छ, मोबाइल आफैले किनेको छ, चलाएको छ होइन। त्यो सबै चला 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 भनेर त अब चलाउँछ कि हानौँ भनेर त आएको होइन मलाई होइन? उसले भनाइ त दियो। त्यस कारण कतिपल्ट आफ्नै त्यसमा सहभागी हुन्छ, होइन? आफ्नै कारणले कतिपल्ट परीक्षा आउँछ, अनिदो हुन्छ। त्यही कारणले गर्दाखेरि थाहा चाहिँ छ। अनि मैले भन्ने गरेको छु कतिपल्ट मान्छेलाई थाहा हुँदाहुँदै, कतिपल्ट चाहिँ थाहा नहुँदा गल्ती गरिन्छ भने धेरैपल्ट थाहा पाएर गल्ती गरिन्छ। अनिदो भयो भने मान्छे अब दुब्लाउँछ, कमजोर हुन्छ भन्ने पनि थाहा छ, बिर्सिन्छ, त्यो समझ शक्ति हराउँछ, कम हुन्छ भन्ने कुरा, स्मरण शक्तिहरू कम हुन्छ भन्ने पनि थाहा छ। त्यो थाहा हुँदा हुँदै अनि म कहिलेकाहीँ बौलाउँछु, म आफै भन्छु, होइन, के भएको? त्यस कारणले गर्दाखेरि एउटा प्रार्थनाको विषय पनि हो तपाईँहरूको लागि, होइन? मेरो लागि तपाईँहरूले प्रार्थना गर्नुपर्ने हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूमा पनि त्यस्तो छ भने हामी पनि प्रार्थना गर्छौँ है। ल, अनि अब हामी अन्त अन्तमा आइसकेको छौँ। अब यो परीक्षाको विषयमा हामी याकुब 1:13 र 15 हामी हेरौँ न त है। हिब्रू पछाडि याकुब, ओके, याकुब 1 ओके 12 देखि है, मेन पोइन्ट चाहिँ 12 हो। त्यो मानिस धन्यको हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। आमेन। ल, चुनौती रहेछ नि त। अघि हामीले प्रकाश 2:10 हेऱ्यौँ, मृत्युसम्म विश्वासी हुनुपर्ने रहेछ, होइन? अद्भुत अचम्मका चाहिँ आश्चर्य कर्म, चिन्ह चमत्कार, स्वर्गबाट झार्नेहरू, लङ्गडा हिँडाउनेहरू, इभन त्यो के अरे मरेका मान्छेहरू बिउताउने, रोगी बिरामी निको पार्ने, भूतात्मा निकाल्ने, अगमबानी गरिदिने, यी सम्पूर्ण मानिसले गरेको छ बाइबलमा हेर्दाखेरि। तर अन्तिममा त्यस्ता व्यक्तिहरू कतिपल्ट परीक्षामा परेको छ, चुनौतीमा हारेको छ, मन मूर्ति पूजातिर लागेको छ, व्यभिचारतिर फसेको छ, होइन, झैझगडामा परेको छ, लोभ लालचमा परेको छ। हेर्नुहोस् है, उसले गर्नु त गर्यो, होइन, बिक्नु त बिक्यो, तर टिक्यो कि टिकेन, ऊ कति टिक्यो भन्ने कुरा हो क्या, होइन? त्यस कारणले गर्दाखेरि आपद विपद हाम्रो जीवनमा धेरै पटक आउँछ, सबै कुरामा मैले भने धेरै कुरामा। तर त्यो मानिस चाहिँ धन्यको भने चाहिँ त्यो मानिस चाहिँ आशिषित हो जो आपद विपदमा स्थिर रहन्छ। अनि किनकि जाँचको सामना, परीक्षाको चुनौतीको उसले सामना गरिसकेपछि चाहिँ त्यसले जीवनको त्यो मुकुट पाउनेछ अरे है, जीवनको मुकुट है, जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ है। 13 र 15 हामी हेर्छौँ भने परीक्षा हुँदा, अघि मैले भन्दै थिएँ, परीक्षा कतिपल्ट आफ्नै कारणले आउँछ, अरूको कारणले आउँछ। परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हैन, हामीले सधैँ भनिराखेको छौँ पापको ज्याला चाहिँ मृत्यु हो। किन मानिस मर्नुपर्छ? अनि फेरि मर्ने जीवनले, मर्ने एउटा जीवन छ अथवा मानिस छ, उसले चाहिँ किन फेरि स्वर्गको कुरा गर्नुपर्ने, किन अनन्त जीवनको कुरा गर्नुपर्ने भन्ने कुराहरू हामीलाई फ्याक्ट छैन, होइन? एकातिर वैज्ञानिकहरूले अर्कोतिर भन्छ, होइन, साइन्सहरूले अर्कोतिर भन्छ, धर्मशास्त्रले अर्कोतिर भन्छ, यद्यपि कतिको म्याच पनि हुन्छ, होइन? त्यही कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि पापको कारण मृत्यु आयो, अनि फेरि धार्मिकता अनुसार त्यो जीवन चाहिँ फेरि पुनः स्थापित हुने कुरा हो, होइन? जो आत्मामा थियो पापको कारण ऊ शरीरमा मर्नुपर्ने भयो, अनि जो चाहिँ शरीरमा हुँदा फेरि उसले विश्वास गर्छ, मुक्तिदातालाई चिन्छ, ग्रहण गर्छ, अनि ऊ चाहिँ फेरि आत्मामा यानि कि परमेश्वरसँग, परमात्मा भन्छ परमेश्वरसँग, होइन, उस फेरि परमेश्वरसँग एउटा मिलापमा हुनुपर्ने, जुन मिलापको लागि चाहिँ एउटा पुल बनेर चाहिँ येशू ख्रीष्ट आउनुभएको भन्छ। त्यो कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू थुप्रै छ है। यति कुरा चाहिँ हामीले बुझिराख्यो भने के हो त, पापको ज्याला मृत्युमा हामी पुग्दैनौँ, बेलैमा हामी सचिन्छौँ, बेलैमा चाहिँ हामी क्षमा माग्छौँ, बेलैमा हामी पश्चाताप गर्छौँ, बेलैमा चाहिँ हामी ठिकठाक कामहरू गर्छौँ, होइन? त्यस कारणले गर्दाखेरि स्थिर रहनु हाम्रो लागि चुनौतीपूर्ण भए तापनि हामी स्थिर रहनु एकदमै समय लाग्छ। उदाहरणको लागि अहिले आर्थिकै कुरा धेरै आउँछ, होइन? कसैले स्कुलमा टिचर गर्नुहुन्छ, कसैले कलेजमा, अथवा कसैले चाहिँ नि विभिन्न अफिसहरूमा, कसैले वैदेशिक रोजगारी गर्नुहुन्छ। कसैले पनि एक महिनाको स्यालेरीले उसको जीवनभरि पुग्ने कमाइ गर्नै सक्दैन। त्यो अब कसैले होइन त्यतिकै दियो भने त भन्न सकिन्न, तर त्यस्तो हुँदैन। उसले सीमित स्यालेरी पाउँछ, अनि उसले चाहिँ जब निरन्तर गरिरहेको छ, होइन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, जब उसले त्यसलाई उसको प्रोफेसन बनाउँछ अनि त्यो कुराले चाहिँ उसको जीवनमा उन्नति ल्याउँछ। तर म एकै दिनको कमाइले एकै महिनाको एकै वर्षकोले गर्छु भनेर चाहिँ त्यो चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि यदि त्यसो हुने हो भने हाम्रो दाजुभाइहरू होइन कति साल बस्नु होला विदेशमा, यति बेला धेरै गरिसक्नुपर्ने अथवा भइसक्नुपर्ने अथवा उहाँहरू उहिले आइसक्नुपर्ने, तर किन त उहाँहरूको केही उद्देश्य छ, यो वर्ष पनि बस्छु, यो समय पनि गर्छु होइन, यो समयको लागि एउटा उद्देश्य हुन्छ नि। मै पनि 5-6 वर्ष अनि उता 3 वर्ष 9 वर्ष विदेश बसेको, केही गर्नु लक्ष्य उद्देश्य त्यति धेरै नभए तापनि यति चाहिँ थाहा थियो कि होइन गर्दै गर्नुपर्छ होइन, छोड्यो कि रह्यो त्यस्तो कुरा हुन्छ नि त है। काम भइन्जेल हुने हो, नत्र त्यहाँदेखि अब हुँदैन। त्यसो भएको कारणले काम गरिराख्नुपर्ने हुन्छ है। आपद विपदमा स्थिर रहने मानिस चाहिँ धन्यको हामीले हेरिसक्यौँ। अब सबै कुरा अन्त्यमा आजको वचनको निचोड के त भन्दाखेरि चुनौतीहरू थुप्रै आउँदो रहेछ, परिस्थितिहरू थुप्रै आउँदो रहेछ होइन, तर पनि के हो त स्थिर चाहिँ हामी रहनु पर्यो होइन। जस्तो अहिले आजभोलिको दिनहरूमा मैले कति सेवकाईहरू कति मिटिङहरू म एटेन्ड हुन पाएको छुइनँ, तर पनि के हो त त्यो हुने एउटा उत्कट इच्छा चाहिँ छ, मरेको छैन। पछिको दिनमा फेरि म हुन्छु, फेरि गर्छु भन्ने हुन्छ नि त होइन। अहिले मेरो लागि अब यता व्यस्त छ होइन। त्यस कारणले गर्दाखेरि सबैजनालाई म धन्यवाद भन्न चाहन्छु जसले प्रार्थना गरिदिइरहनु भएको छ, कतिले खाजा बुजा खाना नास्ता होइन आर्थिक सहयोग धेरै कुराहरू गर्नुभएको छ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। परमेश्वरले तपाईँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। चुनौतीहरू थुप्रै छन्, मैले पनि एउटा विश्वासले घर सुरु गरेको हो होइन। म यति लगानीमा यतिको घर बनाउँछु भन्ने त होइन। हाम्रो एउटा सल्लाह चाहिँ हुन्थ्यो श्रीमान श्रीमतीमा, घर चाहिँ बनाउने तर कहिले बनाउने, बनाएपछि छत चाहिँ ढलाइ गर्ने नै हो, त्यति चाहिँ हाम्रो कुरा हुन्थ्यो होइन। त्यसपछि बिस्तारै मैले अस्ति नै भने 100 रुपियाँ सुरुको क्यास पैसा चाहिँ मैले प्रार्थना गरेर 100 रुपियाँ छुट्याएको घर बनाउनलाई। तपाईँहरू एउटा उत्साहको लागि प्रार्थना, एउटा विश्वास साथ म गर्छु नै भनेर लागिसकेपछि समय लाग्ला, बिचमा स्थिर चाहिँ रहनु पऱ्यो। बिचमा परिस्थिति आउला, ए पैसा खाइहाल्नु, ए चलाउँ के होला, त्यस्तो खालको कुराहरू आउँछ, चुनौती चाहिँ हुन्छ। तर हामी ढलफल हुनै भएन, ढलफल हुनै भएन क्या भन्ने सम्पूर्ण वचन आज हामी के त चुनौती कति आउँछ आउँछ, तर हामी सिधा हाम्रो प्रार्थना उद्देश्य विश्वास भन्नु पऱ्यो नि, हामीले भन्नु सक्नु पऱ्यो, ए चुनौती, यो चुनौती भन्दा चाहिँ नि मेरो जित ठुलो छ भन्ने कुरा त हामीले विश्वास गर्नु पऱ्यो नि त, हो कि नि त? किन हामीले त जित्नु छ। त्यही कारणले गर्दाखेरि धेरै कुरा है, जवान भाइ बहिनीहरू, टिनेज भाइ बहिनीहरू हुनुहुन्छ यहाँ, धेरैजना मेहनत गरिरहनु भएको छ आफ्नो आफ्नो क्षेत्रमा होइन। चारैतिर हात पनि हाल्नु हुँदैन भन्छन्, हुनु चाहिँ अन्तिम एउटा भनाइ भनेर म टुङ्ग्याउँछु। एउटा बिजनेसम्यानले भन्छ, don't put all egg in one pot, सबै अन्डाहरू चाहिँ एउटै भाँडामा नराख्नु अरे क्या होइन। इनके कसैले घोप्टाइदियो भने त सबै फुट्यो नि त। त्यही भएर कोही अन्डालाई चामलभित्र, कोही अन्डालाई ओथ्रामा, कोही अन्डालाई अलिक पर कोदोको पिठोमा होइन छुट्याएर राख्नु पऱ्यो नि त। एउटा फुटे पनि अर्को सेप रहन्छ भने मतलब चाहिँ सबै लगानी चाहिँ एकै ठाउँ नगर्नु भन्ने भनाइ हो होइन। यताउता अलिअलि अलिअलि गर्नु भन्छ। 1 लाख पैसा चाहिँ एक बुङ एकै ठाउँमा नबोक्नु अरे क्या, हरायो भने त एकैचोटि हरायो नि त सबै। 10,000 जति अर्को ठाउँमा, 20,000 जति अर्को ठाउँमा, 30,000 जति अर्को ठाउँमा, 50,000 अर्को ठाउँमा, त्यसो गरी एक ठाउँको हराए पनि अरू ठाउँको रह्यो अरे कि होइन। भन्नु चाहेको कुरा चाहिँ। अनि अब त्यस्तो मेरो त त्यस्तो लगानी त केही पनि छैन, छनु चाहिँ घर बनाउँदैछु, ऋण धन होइन, धन थोरै ऋण धेरै, ठिकै छ गर्दैछु। एउटा आँट प्रभुले दिनुभयो, धन्यवाद होइन। त्यो बाहेक अब के हो त, अब पढाइ पनि जोइन चाहिँ गरेको छु, तर पढाइमा चाहिँ अब 100%मा मेरो 30% पनि अब टाइम दिनु पाइरहेको छैन। अब त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्, साह्रै नै अब म्यानेज गर्नु सकिनँ टाइमलाई अलिकति है, प्रार्थना गरिदिनुहोस्। ल बाँकी सबै आफ्नो क्षेत्रमा हामीले सङ्घर्ष गर्ने हो, एकअर्कालाई सपोर्ट गर्ने हो, एकअर्काको लागि प्रार्थना गर्ने हो, घरको लागि होइन। हाम्रो मण्डली धन्य छ, सबै कुरा दुःख सुख हरेक कुरामा एकबद्ध भएर एकदमै आशिषित मण्डली हुँदै गइराखेको छ। अझै भविष्य यो मण्डलीको अझै सुन्दर हुनुपर्छ, त्यसको लागि हामी सबैजना सुन्दर हुनुपर्छ होइन। ल हुन्छ, धन्यवाद। सबै चुनौतीहरूलाई जित्ने एउटा साहस, एउटा प्रार्थना, एउटा विश्वास, एउटा प्रतिज्ञा, एउटा उद्देश्य हामी लिएर गरेर चाहिँ अगाडि बढौँ भन्दै चाहिँ आजको समय पनि अब पुरो भएको छ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु र बाँकी समय हाम्रो सञ्चालकज्यूले लिनुहुन्छ कि हाम्रो पास्टर बुवालाई हुन्छ, हाम्रो सञ्चालकज्यूलाई म दिन चाहन्छु। घटी कमी भयो भने तपाईँले क्षमा गर्नुहोला। सबैजनालाई दोस्रो जयमसीह, धन्यवाद।